हेर्दा तिमीले यता हेर्छौ क्या, फेरि हेर्छौ।
जात्रामा पो रहेछ त मारा। भिडियो खिच्छौ कि कमेडी भिडियो गर्न आँट्यो हो मलाई? कहिले प्याज देखाएको छ, कहिले खोर्सानी देखाएको छ।
हेउ न, यो खाऊ न, खाऊ।
खाएर देखाउ न, खाँदै भिडियो गर्दै गर न।
यो चाहिँ खाऊ, पाकेको छ, खाऊ न, खाऊ।
उता गर, उता खिच।
कसरी हुन्छ भाइरल हुनु पर्यो चन्द्रजी, भाइरल हुने होइन त। अब पालो आलुको, अर्को क्रेटमा आलु झार्दै चन्द्रजी। एउटा सानो घुम्ती, ठुलो सपना बोकेको बजार, हजारौँ उपभोक्ताको घर घरमा पुर्याउने सामान। आज फेरि भान्सामा पाक्ने आलु। चन्द्रजी साँझ झमक्क परेपछि आलु झार्दैछन् भुइँमा ट्रे राखेर। आलु झार्दैछन् चन्द्रजी भुइँमा ट्रे राखेर। छेउछेउमा दुईटा काठका बटमहरू अनि प्याज माथिको ट्रेमाथि ट्रे खप्टेर चन्द्रजी यति बेला आलु झार्दैछन् क्रेटमा। सानो घुम्ती, तिसौँ हजार रुपियाँ उसको लगानी, मुसुक्क चेहरा, टिलिक्क टल्केको कपाल। चन्द्रजीको कथा अर्कै छ। चन्द्रजीको कथा अर्कै छ। अब उठाउने पालो लसुनको। अब चन्द्रजी घुम्तीभित्र टमाटरको क्रेट बोकेर मिलाउँदै, मुढा पन्साउँदै, क्यालेन्डर झुन्ड्याउँदै चन्द्रजी मोबाइल सार्दै, प्लास्टिकहरू थन्क्याउँदै अनि प्लास्टिक मिलाउँदै, हम्काउने सार्दै, यति बेला टमाटरको क्रेट दोकानभित्र लुकाउँदै चन्द्रजीको कथा बेग्लै छ। चन्द्रजीको कथा बेग्लै छ। बिहान उज्यालो झिसमिसे हुन नपाउँदै उनी झस्याङ्ग निन्द्राबाट ब्युँझिन्छन्। अनि साँझ पर्ने बित्तिकै दोकानमा किन्न आउने मानिसहरू आउन छाडेपछि बन्दाकोपीका डल्लाहरू उनी थन्क्याउँदैछन्, उनी मिलाउँदैछन्। भोलि फेरि बेच्नु छ। भोका पेटहरूमा चामल मात्रै पकाएर भात बन्छ, सब्जी बिना त निस्तो भात कसले खान्छ? चन्द्रजीको एउटा कथा बेग्लै छ। चन्द्रजी फेरि पनि बन्दाकोपीका डल्लाहरू मिलाउँदैछन्, लसुनका पोकाहरू मिलाउँदै अब लसुनकै पोको लुकाउँदैछन् चन्द्रजी आफ्नै घुम्तीको दोकानमा।
घरिघरि तिघ्रा कनाउँदै चन्द्रजीको कथा बेग्लै छ। अब पालो आयो आलुको क्रेट थन्क्याउने। चन्द्रजीको कथा बेग्लै छ। चन्द्रजी टमाटर हालेको क्रेटमाथि आलुको क्रेट मिलाउँदै फेरि खोर्सानीका पोकाहरू दोकानभित्र यसरी लुकाउँछन् कि खोर्सानीका पोकाहरू दोकानभित्र यसरी लुकाउँछन् कि अलि धेरै पाकेका टमाटरको अचार बनाउँछन् कि चन्द्रजी फेरि अब आयो पालो छेउछेउका तीनवटा बटम लुकाउने। चन्द्रजीको कथा बेग्लै छ। चन्द्रजीको कथा बेग्लै छ। अब प्याज थन्काउने पालो हो कि? चन्द्रजीको कथा बेग्लै छ। तिसौँ हजार रुपियाँमा निर्माण गरिएको एउटा घुम्ती, यही घुम्तीमा हेर्दा नपत्याउने सामानहरू। चन्द्रजीको कथा बेग्लै छ। मुसुक्क हाँसेको चेहरा, टिलिक्क टल्केको कपाल अनि सानो परिवार। बिहान फेरि उज्यालो हुन्छ भालेको डाकसँगै चन्द्रजी फेरि जलास्य निन्द्राबाट बिउजिन्छन् अनि आफ्नै सानो घुम्ती सम्झिन्छन्। चन्द्रजीको कथा बेग्लै छ। चन्द्रजीको कथा बेग्लै छ। यति बेला अदुवा प्लास्टिकमा भर्ने दाउमा प्लास्टिकका पोथ्राहरू कोट्याउँदैछन् चन्द्रजी। मुसुक्क हाँसेको चेहरा, टिलिक्क टल्किएको कपाल। चन्द्रजीको कथा बेग्लै छ। चन्द्रजीको कथा बेग्लै छ। अदुवा प्लास्टिकमा अदुवाका पानाहरू भर्दै मनमा अनगन्ती कुराहरू खेल्दैछन् यति बेला चन्द्रजी। मुसुक्क हाँसेको चेहरा अनि टिलिक्क टल्किएको कपाल, वाह क्या गजबको जिन्दगी छ। चन्द्रजीको कथा बेग्लै छ। एक प्लास्टिकको थैलो उनले एकैछिनमा भरेका छन् अदुवाका पानाहरूले। अझै खाँदैछन् अदुवाका पानाहरू थन्क्याउन दोकानभित्र, ताकि भोलि बिहान सबेरै उसले दोकान खोलेर भान्सामा चाहिने सामान किन्न आउने ग्राहकका घरसम्म उहाँको सामान पुग्नेछ। चन्द्रजीको कथा बेग्लै छ। कहिले झिलिले बजारमा दौडिरहेका हुन्छन् लाइट दाजुभाइले भारतमा आविष्कार गरेको साइकल चढेर, त कहिले इमानसिंह चोकको गाउँमा घाँस काट्दै हुन्छन् आफ्नै खेतको बारीमा। गाईबस्तु पालेको छ गोठमा अनि सेतो र बाक्लो दुधको चिया पकाएर खान्छन् चन्द्रजी। चन्द्रजीको कथा बेग्लै छ। हेर्नुहोस् त, चन्द्रजीको कथा बेग्लै छ।
यता हाम्रो पनि।
आज चन्द्रजीको कथाहरू सबैतिर पुगोस्, किनकि चन्द्रजीलाई 2-4 हजारले होइन, अब चन्द्रजीलाई 2-4 करोडले चिन्नु छ। सानो घुम्ती तिसौँ हजार रुपियाँको एउटा घुम्ती अनि हजारौँ भान्सामा चाहिने सामान राखिएको घुम्ती, अर्को उचाइ, टिलिक्क टल्केको कपाल अनि मिजासिलो अनुहार। उसको कथा दैनिकी हरेक दिन सुरु हुन्छ भालेको डाकसँगै। चन्द्रजीको कथा बेग्लै छ।
देखाउन मजाले यत्रो यहाँ कथा देख्न सुरु भइरहेछ।
म त भयङ्कर आएछ यो त।
यहाँ चन्द्रजीको कथा बेग्लै छ। अब आयो कुरो प्याजको। अब आयो पालो प्याजको। प्याजको क्रेट आधी मात्रै छ। चन्द्रजी फेरि थन्क्याउँदैछन् दोकानभित्र प्याजको क्रेट। अब आयो पालो बोरा उठाउने। अब आयो पालो बोरा उठाउने, टकटकाउने, मिलाउने अनि पट्याउने। अब अर्को बोरा टकटकाउँदै चन्द्रजी विद्यालय जाँदा किताब बोक्दै हिँडेको याद सम्झिन्छन् अनि अर्को बोरा घरमा आएर गृह कार्य गरेको सम्झिन्छन्, पट्याउँदै, मिलाउँदै अनि थन्क्याउँदै। अब अर्को कथा, चन्द्रजी गाईबस्तुलाई घाँस काटेको याद सम्झन्छन् बोरा पट्याउँदै, त कहिले गाईको थलामा गोबर सोर्दै गरेको सम्झन्छन् चन्द्रजी। उहाँको कथा बेग्लै छ। चन्द्रजीको कथा बेग्लै छ। अब पालो आयो कार्टुनको। कार्टुन पनि नजिकै कबाडी दोकान छ। बिक्री गर्न लग्यो भने 12 रुपियाँ किलो बिक्छ, तर व्यापारीले भाउ दबाएर 10 रुपियाँ किलो मात्रै किन्ने गरेको धेरै कार्टुन बेच्नेको कथा छ। यही कथामा लुकेको एउटा चन्द्रजीको सानो घुम्ती छ। यही घुम्तीमा पनि तिसौँ हजार रुपियाँको लगानी छ। अहो, चन्द्रजीको कथा बेग्लै छ। चन्द्रजीको कथा बेग्लै छ। चन्द्रजीको कथा बेग्लै छ। बजार जाँदाको याद, साइकल कुदाउँदाको क्षण, दौडिरहेका सवारीको आवाज अनि सवारीले छ्याप्तै गरेको हिलो। अहो, चन्द्रजीको कथा बेग्लै छ। अब चन्द्रजीको पालो कार्टुन थन्क्याउने। चन्द्रजीको कथा बेग्लै छ। आज चन्द्रजीको कथा बेग्लै छ शीर्षकको कविता हामीले चन्द्र कार्की शिवसताक्षी 8 डुँडामारी झापा उहाँको कथालाई चित्रण गर्दै आज कार्यक्रम कविता हामीले तयार पारेका थियौँ। एउटा सानो गाउँ, धेरै जनताको भान्सामा प्रयोग हुने सामान खोजी गर्दै गाउँबाट सहर आउने भान्सेहरू, सानो कथाभित्र लुकेको कथा आज चन्द्रजीको हेर्नेछन् सबैले। सानो कथाभित्र हजारौँ जनताको भान्सामा चाहिने सामान, भान्सेहरू सामान किन्न गाउँदेखि सहर आइपुग्दा तिसौँ हजार रुपियाँको एउटा सानो घुम्ती, टिलिक्क टल्केको कपाल अनि मुसुक्क हाँसेको चेहरा हेर्नुहोस्, चन्द्रजीको कथा बेग्लै छ। हेर्नुहोस्, चन्द्रजीको कथा बेग्लै छ। सामान लेबल मिलेन जस्तो छ, मिलाउन खोज्दैछन्। अब आयो चन्द्रजी कुचो समाउने बेला। कुचो समाउँदैछन् चन्द्रजी। चन्द्रजीको कथा बेग्लै छ। टिलिक्क टल्केको कपाल, मुसुक्क हाँसेको चेहरा अनि जाँगरिला उनका हातपाउहरू। आज चन्द्रजीको कथा बेग्लै छ। आज चन्द्रजीको कथा बेग्लै छ। आज चन्द्रजीको कथा बेग्लै छ। तिसौँ हजार रुपियाँमा निर्माण गरेको एउटा घुम्ती, तिसौँ हजार रुपियाँकै सामान अनि टिलिक्क टल्केको यो कपाल अनि मुसुक्क हाँसेको चेहरा। आज चन्द्रजीलाई गर्मी भयो कि क्या हो, पङ्खाले हम्काउँदैछन्। त्यही पङ्खा पनि प्लास्टिक, बाँस र खाप्सेले धागो उनेर बुनेको हुनुपर्छ। हेर्नुहोस् त, मुसुक्क हाँसेको चेहरा। चन्द्रजीको कथा बेग्लै छ। चन्द्रजीको कथा बेग्लै छ। हवस् त, आजको कार्यक्रम कविता यति नै। हामीले शिवसताक्षी डुँडामारी झापाका चन्द्र कार्कीको कथालाई लिएर आज कार्यक्रम कविता तपाईँलाई देखाएका छौँ। हवस् त, फेरि भेटौँला र चन्द्रजीको यो भिडियोलाई सबैले सेयर गर्नुहोला। चन्द्रजी यति बेला गर्मीले पङ्खाले हम्काउँदै गरेको पनि हेर्न सक्नुहुन्छ। ल, सबैले बढीभन्दा बढी सेयर गर्नुहोला है त। यो भिडियो हेरेर पहिला चाहिँ गङ्गा दाई हाँस्नुहुनेछ है त, पहिला गङ्गा ओझा हाँस्नुहुनेछ है त।